पनि धेरै समय छ भन्छु, तर माओवादी जिम्मेदार हुनु पर्यो। यो अरूको कुरा होइन, हेर्नुहोस्, माओवादी पार्टीबाट नै त्यो जिम्मेदारी पुरा भएको छैन। नत्र संविधान पनि तपाईँको पिस प्रोसेस पनि समयमै टुङ्गिन्छ र यो संविधान पनि आउँछ। र हामीहरूको के भनाइ छ भनेदेखि कि लोकतान्त्रिक लोकतन्त्रको निम्ति हामीहरू सङ्घर्ष गरेको हुनाले लोकतान्त्रिक संविधान त हुन्छ हुन्छ, त्यसमा धेरै हामीहरूले संविधानमा एकहोरो रूपले जुन रट लगाएको छ नि, त्यो माओवादीले डाइभर्ट गर्नुको निम्ति यो सब भनिरहेको छ। त्यस कारण हामी के भन्छौँ भने यो लडाकुहरूको उ गर्ने कि नगर्ने, विशेष समितिहरू एकदम क्रियाशील भएर लाग्ने कि नलाग्ने। त्यस कारणले सबैभन्दा पहिले मुलुकमा अमन चयन हुनु पर्यो, अनि संविधान लागू भएर चुनावमा गएर जुन के पार्टीहरू आफ्नो चुनावमा लड्छन्, जुन पार्टी आउँछ त्यसलाई हामी सम्मान गर्नुपर्छ र त्यसरी नै सरकारको गर्नु
यो सेना समायोजनको जुन कुरा भएर लडाकुको त्यो कति सङ्ख्यामा गर्ने भन्ने कुरा भइरहेको छ, के भइरहेको छ त्यसमा अलिक केही सहमति भएको हो?
होइन।
सुशीललाई यसमा म थप्छु, जस्तो तपाईँले भन्नुभयो नि संविधान भनेर मात्रै हुँदैन, लोकतान्त्रिक संविधान बन्नुपर्छ। त्यसको लागि ब्याकग्राउन्ड भनेको चाहिँ शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएपछि मात्रै संविधान बन्यो भने सार्थक हुन्छ भन्नुभयो। तर शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन बाधा कहाँ देख्नु भएको छ तपाईँले? जस्तै अब संविधान बनाउने कुरामा चाहिँ एउटा उच्च स्तरीय के अरे संघीयता सम्बन्धी एउटा बनाउने आयोग बनाउने भन्नुभयो होइन, त्यो बनाउन चाहिँ तपाईँको माओवादीले अवरोध गरे हो कि सरकारको तर्फबाट नभएको? अर्को कुरा, यो माओवादी सेनाका लडाकुहरूको व्यवस्थापन र समायोजन गर्ने कार्यमा माओवादीले मात्रै अवरोध खडा गरेको हो कि सरकारले कार्यतालिका अथवा कार्ययोजना नबनाएर ढिला भइरहेछ शान्ति प्रक्रियामा? कहाँनिर कसको कति कमजोर देख्नुहुन्छ यो बताइदिनु।
होइन, त्यो हेर्नुहोस्, त्यो सबभन्दा होइन सरकारको ढिला सुस्ती, जस्तो कि सरकारले त्यसलाई प्रस्तुत यो आफ्नो चाहिने पोइन्ट अफ भ्यू के हो त, यो लडाकुहरूको रेखदेख, व्यवस्थापन, पुनर्स्थापन र समायोजनमा गभर्मेन्टले चाहिँ आफ्नो रूप त दिनुपर्छ नि, एजेन्डा यो हो भनेर गभर्मेन्टले थ्रो गर्नु पऱ्यो नि। त्यसपछि अनि फेरि त्यसमा सपोज हुने कुरा आउँछ त त्यसमा चाहिँ नि निश्चय पनि गभर्मेन्टले चाहिँ त्यहाँ गभर्मेन्टको कमजोरी हो। तर ओभरअल जुन मुलुकमा जुन अमन चयन शान्ति कायम भएर जुन जानु, अब त्यसमा त अर्को कुरा के छ भनेदेखि माओवादीहरूले जो विशेष समिति, यसैको विशेष जुन समिति छ त्यो विशेष समितिमा उनीहरू पार्टिसिपेट नहुने, अनि फेरि 4-5 महिना त्यतिकै गयो, हेर्नुहोस् आन्दोलनमै गयो, त त्यो सिरियसनेस त देखिएन नि। त्यस कारणले सबैभन्दा पहिले माओवादीले उनीहरूले हामी गम्भीर छौँ शान्ति संविधान ल्याउन र मुलुकमा अमन चयन कायम गर्न भनेर हिजोका जति पनि तपाईँको सहमति, समझदारी र भएका एग्रिमेन्टहरू भएका छन् त्यसलाई त पालना गर्नु पर्यो नि। एक पक्ष पालना गरेको छैन, कसरी विश्वास गर्ने माओवादीमाथि? यहाँ त विश्वासको सङ्कट नै माओवादीले सिर्जना गर्नुभएको छ। मैले यो कुरा पटक पटक उहाँ प्रचण्डजीलाई म भन्छु कि तपाईँहरूले एउटा विश्वासको वातावरण गर्नु र विश्वासको वातावरण गर्नुको निम्ति तपाईँ यो सब यो जुन अहिले जग्गा जमिनहरू फिर्ता गर्नुपर्छ, वाइसिएल क्रियाकलाप अर्धसैनिक जुन ऊ छ त्यो खतम गर्नुपर्छ। अहिले गाउँघरमा नयाँ दस्ताहरू फेरि खडा गरिएको छ, यो के आतङ्कको, त्यसलाई सबै बन्द गर्नु पर्यो। त्यसपछि अनि केही लडाकुहरूको उसमा चाँडै छिटोभन्दा छिटो यसको समाधानप्रति जानु पर्यो। अब नहुने कुराहरू गर्नु भएन। जे जति जसो कि अहिले कुरा उठाएछ नि लडाकुहरूको सम्बन्धमा जाने यदि 20 लाख गर्नुपर्छ, कहाँबाट त्यो धान्न सक्छ गभर्मेन्टले? कुन गभर्मेन्टले गर्न सक्छ? त्यो नहुने नहुने कुराहरू ल्याउनुहुन्छ। तर अहिले वास्तवमा भन्नुहुन्छ भने उहाँहरू नै बाधक हो, मुख्य रूपमा बाधक हो। गभर्मेन्टका आफ्ना कमी कमजोरी, गभर्मेन्टले पनि जानु पर्यो नि।
कङ्ग्रेसले पनि अब शान्ति सुरक्षा बहाली गर्नुको निम्ति जानु पर्यो। अहिले भर्खर हेर्नु मैले आज यो डडेलधुराको यो रामचन्द्र ऐरे भन्ने एउटा सिनियर नेपाली कङ्ग्रेसका साथीहरू हुनुहुन्छ, उहाँ मार्ने साजिस भएको।